You are listening to KFA Business Affairs.
नमस्कार, गुड इभिनिङ। केएफए बिजनेस अफेयर्समा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ र केएफए बिजनेस अफेयर्समा हामीले हरेक हप्ता देशको अर्थतन्त्र कता जाँदैछ वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ। ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। 5:30 हाम्रो सेकेन्ड ब्रेक, जसमा जानुभन्दा अघि एउटा क्वेसन यहाँहरूलाई सोध्ने गरेका छौँ, जसका केही सम्भावित उत्तर दिन्छौँ। यहाँलाई सही लाग्ने अप्सन यहाँले एसएमएसबाट हामीलाई पठाइदिने गर्नुभएको छ र जे जति सही उत्तर आउँछन् अन्तिममा हामी एकजना लकी विनरको नाम अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट एट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै यहाँलाई दिने गरेका छौँ। त्यसैले पनि आज साँझ 6 बजीसम्म जसरी हरेक हप्ता यहाँले सम्पूर्ण आर्थिक गतिविधिका लागि सुन्दै आउनु भएको छ, सुन्दै गर्नुहोला। तर आज अलिकति फरक प्रोग्राम रहन्छ। KFA Business Affairs brought to you by KFA र केएफएले एमबिए प्रोग्राम यदि तपाईँ लिन चाहनुहुन्छ वा ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा आफ्नो भाग्य, आफ्नो भविष्य देख्नुहुन्छ वा आफ्नो करियर यो एरियामा देख्नुहुन्छ भने यहाँलाई सहयोग गर्न सक्छ। अर्कोतिर बिएचएम प्रोग्राम, त्यसै गरी जेनरल ब्याङ्किङ कोर्स वा विभिन्न खाले क्रास कोर्सेसको माध्यमबाट पनि यहाँलाई केएफएले सहयोग गर्न सक्छ। त्यसै गरी विराटनगर वा यसको आसपास हुनुहुन्छ र आफ्नो बालबालिकाको उज्जवल भविष्य चाहनुहुन्छ भने विराटनगरको मुनाल पथमा केएफए स्कुल छ, जहाँ नर्सरीदेखि क्लास 10सम्म तपाईँले आफ्नो बालबालिकालाई लिएर गएर उनीहरूलाई भर्ना गराउन पनि मिल्छ। केएफए बिजनेस अफेयर्समा आज अलिकति फरक विषय हुन्छ, इन्ट्रेस्टिङ लागिरहेको थियो मलाई अफ एयरमै हामीले डिस्कस गर्दाखेरि पनि। र आज जुन हाम्रो रेगुलर फर्मेट छ त्यसको सर्टेन सेक्सन्सलाई हामीले स्किप गर्छौँ र इन्ट्रेस्टिङ टपिकमा हामी कुराकानी गर्छौँ। बिएचएम प्रोग्राम जुन केएफएमा छ, यो प्रोग्रामभित्र पर्ने फुड साइन्स एन्ड न्युट्रिसन, यसमा आज हामी कुराकानी गर्छौँ र जसका लागि मसँग कुराकानीको लागि मिलन राई स्टुडियोमा हुनुहुन्छ, उहाँ faculty food science and nutrition. सबभन्दा पहिला मिलनजी, तपाईँलाई केएफए बिजनेस अफेयर्समा स्वागत छ।
नमस्ते, thank you.
यो मैले तपाईँलाई अफ एयरमा पनि अघि भनिरहेको थिएँ, यो टपिक नै इन्ट्रेस्टिङ लाग्यो मलाई।
ए हजुर।
यसरी हामीले केएफए बिजनेस अफेयर्समा यस्तो डिफ्रेन्ट टपिकमा अहिलेसम्म कुराकानी गरेका थिएनौँ भनेर।
उहुँ, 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 उहुँ।
Food science and nutrition BHM प्रोग्राममा छ जुन केएफएमा छ, त्यसैले पनि तपाईँलाई हामीले यहाँ स्टुडियोमा ल्यायौँ र अलिकति रमाइलो कुराकानी पनि होस् र हाम्रो खानापिनाको बारेमा सबैलाई थाहा होस् भनेर पनि तपाईँलाई यहाँ निम्त्याएको हामीले।
हजुर, हजुर, हजुर। ए ए अँ, हजुर।
सबभन्दा पहिलो कुरा नि सुन्दाखेरि एकदम टेक्निकल लाग्छ यो फुड साइन्स एन्ड न्युट्रिसन, यो अलिकति टेक्निकल, यो पढ्ने लेख्ने मान्छेलाई मात्रै अलिकति थाहा हुन्छ कि जस्तो लाग्छ।
उहुँ, उहुँ, उहुँ। हजुर।
सबैले बुझ्ने गरी यो फुड साइन्स न्युट्रिसन यो के हो, अलिकति पहिला यसलाई डिफाइन गरिदिउँ, अलिकति यो कन्सेप्टलाई क्लियर गरिदिनुहोस्, त्यसपछि हामी अगाडि कुराकानी गर्छौँ।
बेसिकली के भन्ने हो भने food science and nutrition like हामीले यो मेजर कोर्स गऱ्यो भने यसको बेग्लै ब्याचलर हुन्छ, बट होटल म्यानेजमेन्टकोहरूलाई चाहिँ एउटा सेमको एउटा छुट्टै थर्ड सेममा छुट्टै एउटा सब्जेक्ट राखेर बिएचएम थर्ड इन्टेक थर्ड सेमको लागि फुड साइन्स एन्ड न्युट्रिसन राखेको छ। सो फुड साइन्स एन्ड न्युट्रिसनमा के हुन्छ भने it's a food science. Food science भन्ने बित्तिकै अब साइन्स बुझिन्छ नर्मल स्टुडेन्टले, म्याम साइन्स, अब मलाई पनि स्टुडेन्टहरूले भन्छ म्याम साइन्स हो हामी त सक्दैन भन्छ। सो केही होइन, यसमा फुड साइन्समा यो कम्बिनेसन हुन्छ अल केमिस्ट्री, अब food related, only food related chemistry, physics and biology. यसमा फुड साइन्सभित्र हामीले food related chemistry, physics and biology मात्र पढ्छौँ फुड साइन्समा। न्युट्रिसन भन्नाले चाहिँ के हो भने चाहिँ जब हाम्रो बडीले फुड प्रोभाइड गर्छ, हाम्रो बडी कन्ज्युम गर्छ food, then inside our body प्रोसेसिङमा पनि गइरहेको हुन्छ। सो यो प्रोसेसिङ हुँदाखेरि जुन एनर्जी युटिलाइज भइरहेको छ नि, हामीले रिसिभ गरिरहेको हुन्छ नि, that's call nutrition. So न्युट्रिन्सभित्र पनि अब डिफ्रेन्ट न्युट्रिन्सभित्र पनि डिफ्रेन्ट क्याटेगोरी छ। सो कुनै माइक्रोन्युट्रिन्स त्यो हामीले ज्यादा कन्ज्युम गर्नुपर्छ, कुनै माइक्रोन्युट्रिन्स त्यो चाहिँ अब स्मल क्वान्टिटी लाइक माइक्रोग्राममा कन्ज्युम गर्नुपर्छ। So all related food science and न्युट्रिसनमा अब एउटा बुकै पढ्नुपर्छ, एउटा सेमै हो। सो म तपाईँलाई अब सर्टली भन्दाखेरि यति नै हो कि।
ओके, ठिक छ, केही छैन।
हजुर, हजुर,
तर आज जसरी हामीले सुनेर बसिराख्नु भएको छ देशभित्र संसारभरि, आजको प्रोग्राम साँझ 6 बजीसम्म सुन्नु होला, किनभने हामीले जुन एभ्री डे खानेकुरा जुन खान्छौँ त्यसबाट हाम्रो शरीरले के कुरा पाउँछ, कसरी पाउँछ र हाम्रो शरीर कसरी चल्छ, ब्यालेन्स डाइट, सन्तुलित भोजन भनेर हामीले कुराकानी गर्छौँ, त्यो कस्तो हुन्छ, यसमा त हामी डिटेलमा आज साँझ 6 बजीसम्म कुराकानी गर्छौँ।
हजुर।
त्योभन्दा अघि यो food science, nutrition, BHM, hotel management, त्यहाँ त पकाएको फुड सर्भ गर्दै हुन्छ, यो कोर्सलाई त्यहाँ इन्क्लुड किन गरेको?
ओके। अब लाइक मैले अलरेडी भनेको थिएँ, म्यानेजमेन्टको स्टुडेन्ट साइन्स भन्ने बित्तिकै think about क्या टफ हुन्छ भनेर, बट they should know कि अब फुडमा उनीहरूले हस्पिटालिटीकोहरूले खाना पकाएपछि they should know कि त्यो फुडमा composition, how it made and function कसरी गर्छ। लाइक ओन्ली फ्याट युज गरेर मात्र त अब एनर्जी त प्रोभाइड हुँदैन, you should add carbohydrate also. त्यो कार्बोहाइड्रेटको सोर्स के हो, उसले कार्बोहाइड्रेटको सोर्स थाहा हुनु पऱ्यो कि लाइक हामीले कार्बोहाइड्रेट यो यो कम्पोनेन्ट्सबाट पाउँछौँ है, फुड आइटम्सबाट पाउँछौँ है, and then carbohydrate, fats, all the nutrients एउटा इक्वल कम्पोजिसनमा भएर प्लेट रेडी भयो भने that's good for that. They should know, like student should know कि यो चाहिँ एउटा ब्यालेन्स हो भनेर। एउटा प्लेट चाहिँ एउटा फुड हस्पिटालिटी, सरी, हस्पिटालिटी म्यानेजमेन्टको स्टुडेन्टलाई थाहा हुनु पऱ्यो कि यो प्लेटमा यति धेरै कम्पोनेन्ट्स मेड बनेको, यति धेरै कम्पोनेन्ट्सले बनेको छ है भनेर थाहा हुनु पऱ्यो।
सो उनीहरूलाई त्यो अरू कुराहरू जस्तो फ्रन्ट अफिसको कुरा वा बिजनेसको क्यालकुलेसन्सको कुरा, सर्भिस रुम सर्भिसको कुरा, किचनको कुरा, accounting कुरा, यो सबै सँगसँगै यो पनि थाहा हुनुपर्छ।
But yes, in the kitchen, yes, in the kitchen तिनीहरूलाई किचनभित्र पनि नलेज हुनु पऱ्यो कि फुड आइटम्स के के छ, एक्सपायरी डेट पनि त्यो हेर्नुपर्छ, कम्पोजिसन पनि हेर्नुपर्छ, एनर्जी अल्सो हेर्नुपर्छ, calorie, everything they should know inside kitchen. अनि मात्र त्यो किचन, त्यो प्लेट रेडी भएर बाहिर जान्छ। बाहिर बाहिर पनि त अब कस्टमरले भन्छ नि how it is made भनेर। अब तिमीले अब फ्याट युज गरेको छौ नि, कुन फ्याट युज गरेको छौ भने पनि अब हामी नर्मल नेपाली त we don't ask, but in other country, western, they एकदम इन्करेज, उनीहरू एकदम क्युरियोसिटी बढ्छ कि तेलमा पनि अब कुन युज यस हो, त्यो हुन्छ कि बाहिर चाहिँ अलिकति यसलाई अलिकति इन्करेजमेन्ट लिइरहेको छ यो टपिकलाई, बट नेपालमा चाहिँ यो अहिले पनि अन्डर डेभलपमै छ अब पिपलहरू।
कुन तेल हालेको हो? ए अब त्यो काम तपाईँहरूको, यसलाई फुल्ली डेभलप गर्ने काम तपाईँहरूको।
हजुर।
मिलन राई आज मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ faculty food science and nutrition BHM program KFA business affairs radio कान्तिपुरमा सुनिराख्नु भएको छ। पहिला हामी फर्स्ट ब्रेकमा जान्छौँ, त्यसपछि फर्केर आउँदाखेरि हामीले खाने खाना, त्यसबाट पाउने न्युट्रिसन, हाम्रो होल बडीलाई चाहिने न्युट्रिसन के के कस्तो हुनुपर्छ, हामीले खाइरहेछौँ कि छैनौँ, कस्तो खाना खायो भने चाहिँ हाम्रो बडी हृष्टपुष्ट हुन्छ वा हेल्दी हुन्छ, यसमा हामी कुराकानी गर्छौँ। मिलन राई मसँग स्टुडियोमा हुनुहुन्छ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजीसम्म यहाँले सुन्दै आइराख्नु भएको छ KFA business affairs brought to you by KFA। यदि एमबिए प्रोग्राम, बिएचएम प्रोग्राममा तपाईँ यो जोइन गरौँ, यो पढौँ र मेरो करियर यही एरियामा बनाउन चाहन्छु भन्ने जस्तो लाग्छ भने केएफएले यहाँलाई सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर 4491414 र यो काठमाडौँको मिड बानेश्वरमा छ, मध्य बानेश्वरमा। सँगसँगै विराटनगरको मुनालपथमा केएफए स्कुल छ। नर्सरीदेखि क्लास 10सम्म तपाईँले त्यहीँ पनि आफ्नो बालबालिकालाई लिएर जान मिल्छ। र आज केएफए बिजनेस अफेयर्समा हामीले रेगुलर फर्मेटमा एकाध सेक्सन्सलाई स्किप गर्छौँ र आज इन्ट्रेस्टिङ टपिकमा कुराकानी हुँदैछ, फुड साइन्स एन्ड न्युट्रिसन। जसरी हामीले मलाई लाग्छ पहिलोपल्ट केएफए बिजनेस अफेयर्समा यो विषयमा कुराकानी हुँदैछ र जसको लागि मिलन राई मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ faculty के food science and nutrition BHM program KFA। र अघि उहाँले फुड साइन्स के हो, न्युट्रिसन के हो, किन बिएचएम प्रोग्राममा भनेर कुराकानी गरिराख्नु भएको थियो। मिलनजी, यो फुड साइन्स न्युट्रिसन यसको बारेमा कुराकानी गर्दाखेरि हामीले हाम्रो फुड ह्याबिट र ब्यालेन्स डायटको बारेमा कुरा गरेनौँ भने त इन्कम्प्लिट हुन्छ होला। सो ब्यालेन्स डायटको बारेमा हामी कुरा त गर्छौँ, तर तपाईँ एक्सपर्ट हो यो एरियामा, सो तपाईँले बताइदिनु पर्यो हामी सबैलाई हामीले खानेकुरा कस्तो भयो भने चाहिँ ब्यालेन्स डायट हुन्छ, किन हामीले त्यसलाई ब्यालेन्स डायट भनेको, अलिकति यो कन्सेप्ट पनि क्लियर गरिदिनुहोस्।
हजुर, ब्यालेन्स डाइट भन्ने बित्तिकै नर्मली एउटा डाइट हो जो चाहिँ कम्प्लिट अल न्युट्रिन्सको all the requirements complete हुनु भने होइन ब्यालेन्स डाइटमा। सो ब्यालेन्स डाइट हामीले अब एज अ टेबल हेर्ने हो भने एउटा मोडरेटली म्यानले नर्मली पर डे उसले 2875, sorry, 2875 kilo calorie जति एनर्जी उसले आफ्नो बडीमा he needs that much energy. So उसले एनी how त्यति एनर्जी चाहिँ उसले एनी how जहाँबाट पनि लिनुपर्छ। बट यस्तो सोचेर लिनु हुँदैन कि मैले कार्बोहाइड्रेटबाट एनर्जी पाउँछु, जस्ट कार्बोहाइड्रेट मात्र कन्ज्युम गरेर he doesn't get that energy. बरु त्यो के हुन्छ नि, तपाईँले जति जति एउटा सिङ्गल न्युट्रिन्स प्रोभाइड गर्नुहुन्छ नि, त्यो प्रोभाइड गरेपछि तपाईँको बडीमा फङ्सन गरिरहेको एउटा न्युट्रिन्सको लागि एउटा अर्गनले तपाईँलाई फङ्सन गरिरहेछ भने त्यो बडीले उसलाई उसको माथि एकदम प्रेसर हुन्छ कि like I'm getting that much of nutrients but I cannot do anything. So लास्टमा के हुन्छ भने लाइक कार्बोहाइड्रेटको सोर्सेसमा अब तपाईँहरूले चक्लेट्स हुन्छ, राइस हुन्छ होइन, त्यो सोर्सेस तपाईँले ज्यादा कन्ज्युम हो भने फ्याट के अरे मोटाउने भन्छ नि त्यो ओभर न्युट्रिसन।
हो हो।
त्यो के हो भने त्यो कार्बोहाइड्रेट कन्ज्युम गर्दाखेरि फङ्सन भित्रको अर्ग्यान्सले फङ्सन नगरेर त्यो कार्बोहाइड्रेट्स लास्टमा गएर तपाईँको मसल्समा स्टोर भएर बस्छ, एडिपोज टिस्युमा। सो ब्यालेन्स डाइटमा तपाईँले कार्बोहाइड्रेट यो त थाहा हुन्छ कि ब्यालेन्स डाइटमा कार्बोहाइड्रेट ज्यादा खानुपर्छ, but not too much, like 6 to 11 serving per day गऱ्यो भने that enough. Carbohydrate ज्यादा खानुभयो भने एउटा नर्मल प्लेटमा कार्बोहाइड्रेटको सोर्सेसमा तपाईँले अब राइस खानुहुन्छ, हामी नर्मल नेपाली राइस खान्छौँ, एन्ड बाहिरतिर कुनै फ्लावरको प्रोडक्ट्सहरू पास्ताहरू खान्छन् होइन, त्यो खायो अब त्यति खायो भने 3 to 4 serving per day, like 4 per डेमा प्रोटिनको पनि चाहिन्छ ब्यालेन्स डाइट पुऱ्याउन। प्रोटिन चाहियो भने फ्याट पनि चाहिन्छ, not much fat but little अमाउन्टमा fat पनि चाहिन्छ। त्यो माइक्रोन्युट्रिन्सभित्र पर्ने चाहिँ कार्बोहाइड्रेट, प्रोटिन एन्ड फ्याट हो। त्यो चाहिँ तपाईँहरूले लाइक सर्भिङ अनुसार त्यो आफ्नो एनर्जीमा रिच गर्नको लागि त्यति चाहिँ कन्ज्युम गर्छ। Like that is balance diet. Like 2875 kilo calorie भन्ने चाहिँ अब एउटा जुसबाट पनि अब त्यो हेरिन्छ नि, लाइक लेभल हुन्छ नि किलो क्यालोरी भनेर, त्यो पनि हेर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो आफ्नो ब्यालेन्स।
त्यो त तपाईँलाई थाहा हुन्छ, एक्सपर्ट खाने मान्छेलाई नापेर खाने त होइन, तर कोही क्लब गइराख्नु भएको छ, त्यो फिटनेस त्यो लेभल चाहिएको छ।
ए that's a different case. Like club गएर फिटनेसको लागि प्रोटिन ज्यादा कन्ज्युम गर्छ नि होइन, you know like त्यो चाहिँ body building, like yes that's a body बिल्डिङको लागि उसले प्रोटिन कन्ज्युम गरिरहेछ भने उसले लस पनि गरिरहेको हुन्छ, एनर्जी लस पनि गरिरहेको हुन्छ।
हो, मसल्सको लागि यस। हो, किनभने उसले वर्कआउट गरिरहेछ।
सो उसले या त्यो त उसले प्रोटिनको कम्प्लिमेन्ट्सहरू खाइरहेको हुन्छन्, उसलाई ज्यादा प्रोटिन चाहिन्छ उसको बडी मेकअप गर्नको लागि, उसले लस गरेको एनर्जीलाई फेरि गेन अप गर्नको लागि उसले कम्प्लिमेन्ट्समा उसले खानै पर्छ त्यो चाहिँ।
हो हो। सो हामीले जसरी नेपालको कुरा गरौँ न, हामीलाई नेपालीले सुनिराख्नु भएको छ यतिखेर।
हजुर हजुर।
सो हाम्रो बेसिक खानेकुराको ह्याबिट यस्तो छ सरदरमा, जस्तो बिहान उठ्यो, खाजा खानेहरू एकदमै कम छन् अहिले पनि, खाजा ब्रेकफास्ट खाने एकदमै कम। अब 9:30 10 11 आसपासमा हामीले खाने मेजर कुरा भनेको सरदरमा दाल भात तरकारी है।
हजुर यस यस
ताल पऱ्यो भने दिउँसै पनि फेरि दाल भात तरकारी पनि हुनसक्छ, वा इभिनिङमा फेरि दाल भात तरकारी।
हजुर हजुर।
सो मेजर हाम्रो सोर्स भनेको एनर्जीको दाल भात तरकारी हो। सो यो ब्यालेन्स छ हाम्रो नेपालको लागि हो।
इन नेपाल, नेपाली पिपल केसमा हजुर हजुर
सो त्यो प्लेट ब्यालेन्स छ तपाईँले हेर्दाखेरि?
ब्यालेन्स छ भन्नु मिल्छ होइन। त्यो अब दाल भात तरकारी लाइक हामीले अब फुड साइन्स अब हामीले हेर्ने हो भने दालबाट तपाईँले प्रोटिन पाइरहनु भएको छ, तरकारीबाट भिटामिन्स अब आइरनहरू जे जे पाउँछ त्यो तरकारीबाट पाइरहेको हुन्छ, लिटल अमाउन्ट अफ फ्याट पनि भइरहेको हुन्छ।
हो
बट कार्बोहाइड्रेटमा के हुन्छ भने एभ्री टाइम कार्बोहाइड्रेट मात्र कन्ज्युम गर्ने होइन कि, लाइक 3-4 टाइम उसले भनेको छ। अब मैले सर्भिङमा पनि डिपेन्ड हुन्छ, 6 to 11 serving भनेको 1 serving equals to half cup of rice, 1 chapati, यसरी इक्वल गरेर खानुपर्छ। फाइब्रस फुड अब ब्यालेन्स तपाईँको मिलेन भने होइन, I'm getting fat भन्छ नि, त्यसपछि उसले नाइटमा डाइट गर्छ, अब उसले रोटी खान्छ, तर रोटी पनि डिपेन्ड्स हुन्छ कि रोटी कुन टाइपको हुन्छ।
हो।
अब त्यो मैदाको, अब त्यो अर्को what is it आटा या के भन्छ नि त्यो हो, त्यो फाइब्रस चाहिँ केमा हुन्छ भने मैदा बाहेक अरू जुन हुन्छ नि तपाईँको हो त्यसमा चाहिँ फाइब्रस हुन्छ। फाइब्रस भयो भने चाहिँ लाइक बडीले एनर्जी त पाइरहेको हुन्छ बट ज्यादा पाइरहेको हुँदैन। अनि राति चाहिँ ज्यादा कन्ज्युम नगर्नु बेटर हुन्छ। अब कार्बोहाइड्रेट फुडहरूमा न्युट्रिन्सहरूमा राति चाहिँ ज्यादा कन्ज्युम नगर्नु। मर्निङ उठ्दाखेरि चाहिँ यो water should be taken, water should be taken because inside body हाइड्रोलाइसिसको लागि।
जस्तो बिहान उठ्न साथ पानी खाने, बिहान उठ्न साथ, ओके।
यस यस हजुर, बडीमा रेगुलेसन अब हुनको लागि वाटरले एकदमै इम्पोर्टेन्ट काम गरिरहेको हुन्छ क्या।
सो तपाईँले कुरा निकालिदिइहाल्नुभयो, त्यसलाई म यसलाई लम्ब्याइदिन्छु है। अझै म जान अरूतिर खोजिरहेको थिएँ, तर तपाईँले कुरा राम्रो निकालिदिनु भयो, त्यसै लम्ब्याउँछु।
हजुर हजुर हजुर
सो एक दिन ओभरअलमा हामी उठेदेखि नसुत्ने बेलासम्म हामीले पानी खाने र खाना खाने टाइमिङ र खानेकुराहरू के के हुनुपर्छ सरदरमा?
हजुर। अब खानेकुरा भने नर्मली तपाईँ ए पानी पिउनु, अब तपाईँले मिल्क खानुहुन्छ, टी खानुहुन्छ, बट सोर्सेस त मिल्कै हो नि त होइन।
यसो बिहान उठ्न साथ पानी पिउने भन्नुभयो। सो हो
मिल्कमा के पाउँछ, लाइक तपाईँले प्रोटिन पाउनुहुन्छ, एनर्जी भइहाल्यो, बडी बिल्डिङ गरिहाल्यो। अब त्यो साथसाथै एग खानुभयो, एग पनि प्रोटिनकै हो। नर्मली अब म मेरो थिङ्किङमा मलाई बाहिरको मात्रै अब नर्मली पिपल टेक कफी अनि त्यसपछि ब्रेड एन्ड एग होइन।
हो।
ब्रेडमा कार्बोहाइड्रेट पाउँछ बिहान, जस्ट थोरै टाइमको लागि उसले एनर्जी पायो नि त, कार्बोहाइड्रेट, प्रोटिन र आइरन, क्याल्सियम पाउँछ मिल्कमा। सो उसले नर्मली मिनरल्स He is getting all the nutrients, minerals, vitamins. अब उसले पायो protein from egg and then carbohydrate from bread, होइन। अनि त्यसपछि अब लन्चको टाइममा हामी पिपल खान्छौँ दाल, तरकारी एन्ड राइस, कार्बोहाइड्रेट, एउटा ब्यालेन्स, एउटा नर्मल प्लेटै भयो, त्यो ब्यालेन्स हुन्छ। Then again if people want to eat स्न्याक्सको टाइममा त्यतिखेर थोडा बहुत स्न्याक्स खायो भने it's okay, like
जस्तै
होइन, त्यो अब मान्छे कहिले कहिले पिपललाई अब रेगुलरली जानु त चाहँदैन नि। सो स्न्याक्स हामी त्यति अब हामीले चाहिँ अब स्न्याक्स हामी पनि त्यति मान्दिनौँ होइन, र ओभर चाहिँ नखानु होइन, स्न्याक्स त लिटल बिट कन्ज्युम गर्दा।
भयो हुन्छ।
Yes, night,
so इभिनिङमा dinner or supper
yes, dinner should be a light light हुनुपर्छ, बोइल्ड अब साग, ग्रिन लिफी भेजिटेबल्सहरू जुन नो न।
कुनै टाइमभन्दा अगाडि त्यस्तो केही छ तपाईँहरूको?
अब हामीले सुन्दाखेरि बिफोर 8 भन्छ नि गर्नु भने त्यतिखेर बडीले अब हामी आफ्टर स्लिपिङ हाम्रो बडी फङ्सन भएर आउँदैन।
एक्ज्याक्टली, एनर्जी कन्ज्युम भएन, सो एक्स्ट्रा स्टोरेज किन गर्ने?
सो बिफोर सो अब बिफोर 8 अब उसले खायो भने चाहिँ अब बडीले फङ्सन गरिरहेको हुन्छ। सो बेटर अब बिफोर 8 खानु चाहिँ।
बिफोर 8, त्यो पनि बोइल गरेको light light.
हजुर, yes,
Supper
supper in that case supper त डिनर एन्ड सपर सेमै भयो हुन्छ।
होइन, सुत्नुभन्दा अगाडि अलिकति फेरि केही खाइदिने हुन्छ नि,
सुत्नुभन्दा अगाडि त I don't think कि सुत्नुभन्दा अगाडि केही खाइन्छ भनेर। अब फ्रुट्सहरू लिन्छन् होला होइन sir, but I don't have त्यस्तो चाहिँ केही थाहा छैन मलाई।
के छैन होइन?
हजुर हजुर,
ओके, यसो गरौँ, एउटा ब्रेक लिउँ। ब्रेकपछि फर्केर आउँदा तपाईँलाई सोध्ने क्वेसन चाहिँ मेरो के हुन्छ भने, जस्तो हामीले खाना त खान्छौँ, त्यो खाना खाइसकेपछि इनसाइड हाम्रो मान्छेको स्टोमक वा बडीभित्र त्यो फुडले कसरी काम गर्छ त्यसमा पनि अलिकति क्लियर गरिदिनु पर्यो।
या, हजुर हजुर,
त्यसपछि हाम्रो फुड हेबिटमा के छ, हामीले कहाँ कहाँ चेन्जेस गर्न सक्छौँ, हामीले कुन खानेकुराबाट के पाइरहेछौँ, तपाईँले मलाई एउटा एउटा गरेर बताइदिनु पर्ने हुन्छ। एउटा ब्रेक लिउँ। मिलन राई हुनुहुन्छ आज मसँग स्टुडियोमा, केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र आज अलिकति डिफ्रेन्ट टपिकमा कुराकानी हुँदैछ, फुड साइन्स एन्ड न्युट्रिसन। 5:30को आसपासमा गयो। परम्परा अनुसार एउटा क्वेसन मैले यहाँहरूलाई राख्नुपर्ने हो, तर आज स्किप गर्छौँ हामी र यो इन्ट्रेस्टिङ टपिकमै साँझ 6 बजीसम्म कुराकानी हुन्छ। एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। KFA Business Affairs brought to you by KFA Radio Kantipur सुनिराख्नु भएको छ म राजेश पाण्डे र हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजीसम्म यहाँले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ। र यदि तपाईँ ब्याङ्किङ वा बिजनेसमा आफ्नो भाग्य, आफ्नो भविष्य देख्नुहुन्छ भने यहाँलाई केएफएले सहयोग गर्न सक्छ आफ्नो एमबिए प्रोग्रामबाट। त्यसै गरी हस्पिटालिटी इन्डस्ट्रीमा आफ्नो करियर देख्नुहुन्छ भने बिएचएम प्रोग्रामबाट र ब्याङ्किङकै लागि जेनरल ब्याङ्किङ कोर्स र विभिन्न खाले क्र्यास कोर्सेसको माध्यमबाट यहाँलाई केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर काठमाडौँको मिड बानेश्वरमा, मध्य बानेश्वरमा छ। अफिस आवरभित्र बिदाका दिन बाहेक तपाईँ आफै पनि भिजिट गरेर यसका अरू पनि एक्टिभिटिजका बारेमा थाहा पाउन सक्नुहुन्छ। केएफए बिजनेस अफेयर्स यो प्रोग्राम यदि पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने हामीले ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्छौँ हरेक हप्ता र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ। त्यसै गरी एउटा क्वेसन पनि यहाँहरूलाई हामीले सोध्ने गरेका हुन्छौँ जसका केही सम्भावित उत्तर दिन्छौँ, जसमा एउटा सही बाँकी गलत। यहाँले आफूलाई लाग्ने सही अप्सन वा आन्सर हामीलाई एसएमएसबाट पठाउने गर्नुभएको हुन्छ। जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट एट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामी मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै यहाँहरूलाई दिन्छौँ। र आज केही सेगमेन्टलाई हामीले स्किप गरिरहेछौँ। इन्ट्रेस्टिङ टपिकमा कुराकानी हुँदैछ केएफए बिजनेस अफेयर्समा। मिलन राई मसँग गेस्ट आज स्टुडियोमा हुनुहुन्छ। उहाँ faculty food science and nutrition BHM program KFA food science and न्युट्रिसनमै कुराकानी हुँदैछ। र ब्रेकभन्दा अघि जसरी मैले हामीले खाएको खानेकुराले हाम्रो शरीरमा कसरी काम गर्छ वा खानाको फङ्सन के हुन्छ त्यसमा हामी अलिकति कुराकानी गरौँ। हामी खाना त खान्छौँ तर त्यसले भित्र के हुन्छ त्यो होल प्रोसेस हामीलाई बताउनुहुन्छ आजका मेरा पाहुनाले। त्यो हामीले जुन खाना खान्छौँ नि त्यसको फङ्सन के हुन्छ, कसरी काम गर्छ, कसरी त्यहाँबाट एनर्जी हाम्रो शरीरले पाउँछ वा न्युट्रिसन कसरी पाउँछ, यो पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर।
यो त तपाईँको एरिया भयो, हामीलाई राम्रोसँग बताइदिनुहुन्छ तपाईँले।
अब नर्मली अब हामीले फुड खान्छौँ होइन, जुन पनि फुड हामीले एउटा पार्ट्स हुन्छ बडीभित्र जसले only works for absorption of that food. So food खाँदाखेरि हाम्रो माउथबाट स्टार्ट हुन्छ, त्यो एज we know already माउथबाट start हुन्छ, बट मेन फङ्सन चाहिँ के हुन्छ भने स्टार्ट फ्रम स्टोमक। स्टोमकमा गएर ग्यास्ट्रिक जुसले त्यो फुडलाई लाइक एसिडिकको फर्ममा चेन्ज गर्छ होइन। एसिडिक फर्ममा चेन्ज गरिसकेपछि अब के हुन्छ भने एउटा गल ब्ल्याडर भन्ने हुन्छ, त्यहाँबाट एउटा बाइल प्रड्युस हुन्छ, it's alkali. So तपाईँको एसिडिक जुन फुड फर्म छ एन्ड then त्यो बाइल आएर स्टोमकमा या एक्सन गर्छ,
एसिडिक र बेसिक भनौँ न, एसिड बेस रियाक्सन भयो।
यस बेस गरेर चाहिँ न्युट्रल बन्छ। न्युट्रल बनेर त्यो फुड तपाईँको लागि रेडी छ फर एनर्जी अब्जर्भ गर्नको लागि। स्टोमकमा मेन काम त्यो हुन्छ।
सो यो होल सबै प्रोसेसको लागि कति टाइम लाग्छ? हामीले खाना पच्नलाई 3-4 घन्टा लाग्छ भन्छौँ नि, त्यही नै हो
यस डाइजेसनको लागि त यस it's main. अब डाइजेसनको लागि त टाइम चाहिन्छ नि, अब बडीको फङ्सन त्यो गर्नलाई त उसलाई डाइजेसन हुनैपर्छ इजिली।
चाहिन्छ।
त्यही भएर हामी के भन्छौँ भने when you eat the food, chew it properly. So यो बडीमा इनसाइड बडी गइसकेपछि ऊ त्यो चाहिँ ग्यास्ट्रिक जुससँग मिक्स एकदम थरोली होस्। त्यसपछि अब त्यो तपाईँको न्युट्रल फुड फर्म छ, then it goes to intestine, small intestine. Small intestine चाहिँ तपाईँको थ्री पार्ट्समा डिभाइड छ होइन। थ्री पार्ट्समा डिभाइड, ड्युडेनम, जेजुनम अनि इलियम भन्ने थ्री पार्ट्स हुन्छ। सो फुडले त्यहाँ गएर तपाईँको फुड चेन्ज इन्टु अब त्योबाट कोइन्जाइम्सहरूसँग एक्सन गर्छन् त्यो फुड फर्म, एन्ड then त्यो फुड फर्म कार्बोहाइड्रेटमा चेन्ज हुन्छ। कार्बोहाइड्रेटमा स्टोमकमा चाहिँ चेन्ज भएर आएको हुन्छ होइन फुड फर्म। Then इन्टेस्टाइनमा त्यो carbohydrate change into energy, protein change into अब बडी न्युट्रल के युनिटमा भन्छ, स्मल युनिटमा amino acids, fat change into fatty acids small युनिटमा भन्छ। स्मल युनिटमा बन्यो भने पो तपाईँको ब्लड भेसलले त्यसलाई अब्जर्भ गर्छ होइन।
हो
सो त्यो स्मल युनिट्सहरू चेन्ज भइसकेपछि ब्लड भेसलले त्यसलाई अब्जर्भ गर्छ। ब्लड भेसल अब्जर्भ गरिसकेपछि then your body is connected with different blood vessel.
हो।
So त्यो ब्लड भेसलको थ्रुबाट तपाईँको बडीको डिफ्रेन्ट पार्ट्सहरूमा त्यो energy and that amino acids, that fatty acids supply हुँदै जान्छ। सो यसरी फङ्सन गर्छ। अनि जुन तपाईँको अब एक्स्ट्रा बाँकी हुन्छ नि, लाइक वेस्टेज, हामी भन्छौँ वेस्टेज, त्यो चाहिँ आएर लार्ज इन्टेस्टाइनमा स्टोर हुन्छ। लार्ज इन्टेस्टाइनमा चाहिँ फाइनल हुन्छ, त्यसमा चाहिँ फिल्ट्रेसन। लार्ज इन्टेस्टाइन फिल्ट्रेसन अलिअलि अब जति जति वाटरहरू त्यसले कन्ज्युम गर्छ फुडमा भएको त्यो वेस्टेज प्रोडक्टबाट, एन्ड then त्यो वाटर कन्ज्युम गरेर अरू अब इन्टेस्टाइनमा भिटामिन्सहरू पनि हुन्छ अनि एउटा युजफुल ब्याक्टेरियाहरू पनि हुन्छ त्यसमा। सो त्यो कन्ज्युम गर्दाखेरि त्यो ब्याक्टेरियाहरू पनि त्यहीँ रहन्छ इन्टेस्टाइनमा, भिटामिन्सहरू पनि त्यहीँ रहन्छ, वाटर्स पनि त्यहीँ रहन्छ, एन्ड then final प्रोडक्टमा तपाईँको एक्सक्रिसन भएर चाहिँ निस्किन्छ। यसरी बडीले फङ्सन गर्छ। तपाईँले फुड खानुभयो भने एउटा डाइजेसन नै हुन्छ। अब मैले नर्मल भित्रको डाइजेसन एउटा स्केच बनायो भने चाहिँ त्यसरी मैले तपाईँलाई भन्न सक्छु, डिफाइन गर्न सक्छु। अब अहिले चाहिँ तपाईँले डिफाइन हुन्छ।
होइन, केही छैन, रेडियो हो होइन, रेडियो हो।
हजुर हजुर
तपाईँले बिस्तारै एउटा पछि अर्को, एउटा पछि अर्को गरेर सबै होल प्रोसेस नै बताइदिनु भयो।
हजुर हजुर
Very good, very good.
हजुर
यो त भयो फुड कसरी डाइजेस्ट हुन्छ हाम्रो बडीमा र त्यसबाट एनर्जी वा न्युट्रिसन कसरी पाउँछ भनेर तपाईँले मलाई बताउनु भयो।
एनर्जी हजुर हजुर
ओके, अब एभ्रिडे लाइफमा यो कुरा रेडियो सुनेर कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
तर एभ्रिडे हामीले जुन खानेकुरा खाइरहेछौँ नि, सो त्यसलाई ब्यालेन्स्ड डाइट बनाउनुको लागि नि, मानौ फर इक्जाम्पल म कार्बोहाइड्रेट बुझ्दिनँ वा म प्रोटिन बुझ्दिनँ, म केही पनि बुझ्दिनँ, तर मेरो जिउ राम्रो होस् भन्नको लागि मैले एभ्रिडे खाने भनेको दाल हुन्छ, चामल हुन्छ वा साग हुन्छ वा ननभेज हो भने चिकन मटन होला, मासुको आइटम होला, एग होला, मिल्क होला, यो सबै कुराहरू हुन्छ नि होइन।
हजुर सोर्सेस हजुर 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 हजुर।
सो त्यो एभ्रिडे मेरो फुड ब्यालेन्स्ड होस्, मेरो डायट ब्यालेन्स्ड होस् र म ठिकठाक हुँ भन्ने यदि कसैले सोचिराख्नु भएको छ भने, सो त्यसको लागि आफ्नो एभ्रिडे लाइफको जुन खानेकुरा छ त्यसलाई ब्यालेन्स कसरी बनाउने? हामीलाई त्यो टेक्निकल टर्म्सहरू केही पनि थाहा छैन, तर खानेकुराहरूलाई के के केसँग के मिसाएर खाँदाखेरि त्यो ब्यालेन्स हुँदै जान्छ, अलिकति बताउनुहोस् न।
मेरो क्लासको स्टुडेन्टहरूले पनि सोध्यो कि म्याम यो यसमा त यो न्युट्रिन्स पाउँछ नि त भनेर। अनि मैले अलवेज म एन्सर दिन्छु कि तिनीहरूलाई, तिमीहरूले एक्सपेक्ट नगरे कि एउटा फुडबाट एउटा मात्रै न्युट्रिन्स पाउँछ भनेर। कि माइन्डमा त्यस्तो नराख्नु कि एउटा फुडबाट एउटा न्युट्रिन्स मात्र पाउँछ भनेर। तपाईँले अब मिटबाट हेर्ने भने मिटमा प्रोटिन पाइरहनु भएको हुन्छ होइन, मिनरल्स पनि पाइरहनुहुन्छ, आइरन। लाइक मिटको सोर्सेस, सरी मिट चाहिँ के को लागि मेनली प्रोटिनको लागि हो, बट आइरन पनि पाउनुहुन्छ। त्यो के गर्छ भने बडीमा गएर तपाईँको हेमो भन्ने एउटा रेड ब्लड सेल प्रड्युस गर्ने एउटा सोर्सेस हजुर, त्यसमा त्यो प्रड्युस गर्नलाई मिटले एकदमै हेल्पफुल गरिरहेको हुन्छ।
रगत
हामी नेपालीहरू ओभर कुक गर्छौँ नि, ओभर कुक गर्नु भनेको चाहिँ yes all the items, food items over cook गर्छन्।
overcooked as in
लाइक सागहरू पनि ओभरकुक गर्छन् समटाइम्स। I can give, अहिले मैले एन्सर भन्न सक्दिनँ होइन, तर हाम्रो नेपालीहरूको एकदम सिस्टमै अर्कै डिफ्रेन्ट छ कि सागहरू पनि ओभरकुक गर्छन्, फुडहरू पनि अब छोपेर पकाउँदैनन्। तिनीहरू भनेको चाहिँ तपाईँको मिनरल्सहरू, भिटामिन्सहरू पुरै तपाईँले त्यसलाई डेड गर्नु हो भने हिटले त्यसलाई डिस्ट्रोय हुन्छ। So you cannot get vitamins, any minerals from there. So overcook गरेर, ओहो ओभरकुक गरेर now you can eat, eatable छ है भनेर बाहिर तपाईँले हेर्ने हो भने मान्छेहरू ओभरकुक नर्मली गर्दैन। स्मोक्ड फुडहरू खानु not for good for health. त्यहाँबाट भएको न्युट्रिन्सहरू सबै डेड भएर जानु। स्मोक फुड भनेको त अब डेड भयो, एकदमै ओभरकुक भएको हुन्छ नि त। त्यो रेड कलर मिटमा भएको रेड टेन्डर त्यो हराएर जानु, त्यो टेन्डरले नै तपाईँलाई थाहा हुन्छ कि त्यसमा प्रोटिन छ भनेर। एन्ड एबाउट कार्बोहाइड्रेटको सोर्समा ओन्ली राइस मात्र कार्बोहाइड्रेटको सोर्स होइन। फ्लावरहरू जुन पनि आइटम्सहरू हुन्छ, बिस्किट अब फ्लावरहरूबाट मेड भएको, त्यो पनि तपाईँले त्यहाँबाट पनि तपाईँहरूले कार्बोहाइड्रेटको सोर्स पाइरहनुहुन्छ। मलाई कार्बोहाइड्रेटको सोर्स लिनुहुन्छ, so I only get rice भनेर मात्र हुँदैन, रोटीहरू पनि खान सक्नुहुन्छ, ब्रेडहरू पनि खान सक्नुहुन्छ। अरू अब के भन्नुहुन्छ भने ग्रेन्सहरूमा, बिन्सहरूमा पनि कार्बोहाइड्रेट पाइन्छ। प्रोटिनमा चाहिँ बिन्सहरू पाउनुहुन्छ, प्रोटिन चाहिँ बिन्सबाट पाउनुहुन्छ होइन। बट त्यही हो मैले भनेको चाहिँ एउटा फुडबाट एउटा मात्रै न्युट्रिन्स एक्सपेक्ट नगरे हुन्छ कि। अब बिन्सबाट कार्बोहाइड्रेट एन्ड प्रोटिन्स दुइटै पाइरहेको हुन्छ। फ्याट भनेको चाहिँ डिफ्रेन्ट केसेस हुन्छ, मिल्कहरूबाट, मिल्क प्रोडक्टहरूबाट फ्याट पाइन्छ, ओइल्सहरूबाट, त्यो चाहिँ बेटर लिटल अमाउन्टमा खाए बेटर हुन्छ। फ्याटभित्र पनि अब कुनै कुनै अब यस्तो हुन्छ, अब प्युफा म्युफा भन्ने हुन्छ होइन। अब पोली अनसेचुरेटेड फ्याटी एसिड भन्छ, त्यो चाहिँ एकदमै फिल्ट्रेसन, एकदमै त्यसलाई हिटिङ गरेर फिल्ट्रेसन प्रेसराइज गरेर त्यसलाई निकालेको तेल हुन्छ। त्यो चाहिँ यो अलिभ ओइलहरू भयो, हो त्यो चाहिँ बेटर हुन्छ पिपलले if they consume that kind of food, that kind of oil, PUFA.
So फ्याटहरू त्यसमा कम भयो, जस्तै हार्मफुल भएन।
हजुर, हार्मफुल, हजुर, त्यो एउटा फ्याटी एसिडको चेन हुन्छ नि, त्यो चाहिँ कम हुन्छ क्या त्यहाँ। सो चेन जति कम हुँदै जान्छ नि त्यो चाहिँ राम्रो बेटर हुन्छ।
ओके, अझै पनि मेरो आन्सर आएको छैन। सो ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदाखेरि म यसमा डिटेलमा कुराकानी गर्छु तपाईँसँग। आज मिलन राई मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ faculty food science and nutrition BHM program KFA र यहाँहरू केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्छु। म अझै पनि छोड्दिनँ। हामीले एभ्री डे खाने खानेकुरालाई हामीले कसरी ब्यालेन्स्ड बनाउन सक्छौँ आफैले टेक्निकल टर्म्सहरू नबुझे पनि एभ्री डे लाइफमा, त्यसमा हामी कुराकानी गर्छौँ यो साँझ 6 बजीसम्म। लास्ट सेक्सनमा अब धेरै बाँकी छैन। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुरमा केएफए बिजनेस अफेयर्स सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मिलन राई मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ faculty food science and nutrition BHM program KFA र आज हामी फुड साइन्स एन्ड न्युट्रिसनमै कुराकानी गरिरहेछौँ र यो लास्ट सेक्सनमा आइपुग्यौँ। अब यो लास्ट सेक्सनमा हामीले जुन एभ्रिडे आम नेपालीले खाने खानेकुरा छ त्यसलाई हामीले टेक्निकल टर्म्स थाहा नपाए पनि, मतलब कार्बोहाइड्रेट वा प्रोटिन वा मिनरल्स वा यसरी थाहा नपाए पनि सन्तुलित भोजन चाहिँ कसरी गर्न सक्छौँ भनेर भनिदिनुहोस् है भनेको छु मैले मिलनजीलाई ब्रेकमा पनि। सो एभ्रिडे लाइफमा हुन्छ नि, हरेक दिन हामीले यो सबै टेक्निकल टर्म्स जुन तपाईँले बताइराख्नु भएको छ त्यो थाहा नभए पनि, तपाईँ पो एक्सपर्ट हो तर हामी सबै त नहुन सक्छौँ।
हजुर हजुर हजुर।
सो त्यही पनि मेरो खाना सन्तुलित होस्, ब्यालेन्स्ड होस् र मेरो हेल्थलाई राम्रो होस् भन्नको लागि मैले कस्तो कस्तो खानेकुराहरू खाएँ भने घरमै हुने त्यसले मलाई ठिकठाकै राख्छ। अहिले कुनै कुनै बढी भइरह होला, कुनै कम भइरह होला, कुनै पुगिरह होला, कुनै नपुगिरह होला, तर त्यो पुग्ने गरी थाहा नपाए पनि पुग्ने गरी अब मैले कसरी पुर्याउन सक्छु?
पुग्ने गरी चाहिँ अब हामी नेपालीहरूले कम्पेयर अब हामीले हेर्ने हो भने नेपालीहरू अब फर्स्टमा स्टार्टिङ नै मिल्कबाट गरौँ न, बिहानै मिल्क खाएर त्यो मिल्क खाएपछि अब बच्चाहरूलाई हामीले डेली मिल्क दिन्छौँ होइन, ओ डेली रुटिनमै। सो त्यो मिल्कबाट के हुन्छ भने उनीहरूको बडी बिल्डिङ भइरहेको छ, इनसाइड त्यो टिस्युहरू छ त्यो बिल्डअप भइरहेको हुन्छ, तिनीहरू ग्रोथमा मिल्कले एउटा मेन रोल खेलिरहेको हुन्छ। Then milk हाम्रो बिहान अब हामी एडल्टहरूले त कफी टीमा मिल्क एड गर्छौँ, सो मिल्क त मर्निङको भइहाल्यो। अब लन्चमा हेर्ने हो भने तपाईँले कार्बोहाइड्रेटको सोर्समा जे पनि लिनु होइन, अब म कार्बोहाइड्रेट भन्दिनँ, अब राइस हुन्छ कि बिस्किट हुन्छ कि अब रोटी हुन्छ कि पास्ता हुन्छ कि लिनु, बट यस्तो गर्नु कि तपाईँले डेलीमा 6 to 11 सर्भिङमा युज गर्नुहोस्।
त्यो भनेको
लाइक वान ब्रेड भनेको वान सर्भिङ हो, एउटा ब्रेड खानुभयो भने तपाईँले वान सर्भ पुरा गर्नुभयो, आओस् 11सम्म चाहिँ पुगोस् त्यो सर्भिङ।
ए हो,
मर्निङ नो, पुरै डेमा चाहिँ तपाईँले 11वटा रोटी मात्र खानु पर्दैन कार्बोहाइड्रेटको सोर्समा।
भनेको 11वटा रोटी
अब बिहान तपाईँले एउटा ब्रेड खानुभयो, लन्चमा तपाईँले राइस खानुहुन्छ होइन, राइस नो, राइस पनि एउटा हुन्छ।
भने 2 सर्भिङ भयो। ए
अब राइस पनि के हुन्छ भने हाफ कप अफ राइस भनेको वान सर्भिङ हो। तपाईँले कति कप अफ राइस कन्ज्युम गर्नुहुन्छ त्योमा डिपेन्ड हुन्छ।
ए ओके,
त्यो सर्भिङ भएन। तपाईँले अलमोस्ट अब तपाईँले 8 सर्भिङ कति पुऱ्याउनु भयो होला नाइटमा, 8 सर्भिङ भइसकेपछि तपाईँले कन्ज्युम गर्नुपर्छ। अब it's 3 or 4 2 serving. अब 3 or 2 सर्भिङमा के पर्छ भने रोटी। अब तपाईँको एउटा रोटी, ठिक हो, एउटा रोटी इक्वल्स टु 1 सर्भिङ हुन्छ। त्यो कार्बोहाइड्रेटको सोर्समा तपाईँले रुटिन यसरी पुरा गर्नुहुन्छ।
अब यसलाई पनि छोडिदिउँ, यो पनि बुझ्न गाह्रो हुन्छ।
हजुर
सिम्पल बताउनु मलाई, जस्तो बिहान कसैले दुध खाइराख्नु भएको छ भने त्यो गुड फर हेल्थ, स्वास्थ्यको लागि एकदमै राम्रो छ।
हजुर हजुर, गुड फर हेल्थ। हजुर हजुर,
बिहानै कसैले एग अन्डा खाइराख्नु भएको छ भने त्यसबाट पनि शरीरलाई चाहिने कुरा पाइराख्नु भएको छ।
प्रोटिन। हजुर हजुर हजुर,
त्यसपछि बिहानै कसैले ब्रेड खाइराख्नु भएको छ, पाउरोटी खाइराख्नु भएको छ भने त्यो पनि ठिकै छ, पायो होइन।
उसले पनि एनर्जी, यस, एनर्जी पाइरहेको हुन्छ।
अब यदि बिहान कसैले ब्रेकफास्ट खाजा नास्ता खानुहुन्छ भने उहाँहरूले लन्च वा 10-11 बजेतिर खाने जुन छ आम नेपालीले 9:30देखि 11 बिचमा दाल भात तरकारी, त्यो अलिक ढिलो सर्छ, किनभने बिहानै खाइसकेपछि अब शरीरलाई एनर्जी चाहिएन, अलिकति लेट लन्च गरे पनि भयो, 12-1मा खाए पनि भयो। त्यतिखेर चाहिँ तपाईँले भनेको भात खाए पनि भयो, तपाईँलाई भात धेरै खाइराख्नु भएको छ भने रोटी खाए पनि भयो, शरीरले पाउनुपर्ने कुरा पाइरहेछ, दाल खाए पनि भयो, तरकारी सागपात खाए पनि भयो, अरू
हजुर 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 हजुर। अब त्यो एउटा त नर्मल प्लेटै भयो होइन। तपाईँले त्यो बिसाइड्स अब तपाईँले के खानुहुन्छ होइन, हामीले अब के गर्छौँ भने सोर्सेसहरूमा हेरी हेरी हुन्छ कि अब एउटा वान प्लेट मोमो खायो भने पनि त्यसमा तपाईँले सोर्सेस पाइरहनुहुन्छ, कार्बोहाइड्रेट पनि पाइरहनुहुन्छ, प्रोटिन पनि पाइरहनुहुन्छ, आइरनको सोर्सेस पनि पाइरहनुहुन्छ। त्यो इक्वल गरेर पनि तपाईँले मिलाउँदा हुन्छ कि। अब त्यो सर्भिङ अनुसार चाहिँ जानुपर्छ। लाइक मैले डेमा चाहिँ यति सर्भिङ मेरो रिच चाहिँ हुनुपर्छ भनेर चाहिँ जानुपर्छ। त्यो भएर अब मर्निङमा त भयो, ओके मर्निङमा मैले तर बेटर कि मर्निङमा तपाईँले खानु, आफ्टर तपाईँ उठिसकेपछि तपाईँको बडीले he needs source energy provide गर्नको लागि उसलाई सोर्सेस चाहिन्छ। लाइक अब पेट्रोल डिजल भएन भने त इन्जिन त अभियसली चल्दैन एन्ड वर्क्स फङ्सन हुँदैन, बिग्रिन थाल्छ नि।
चल्दैन।
सो भित्र बडीले पनि तपाईँलाई सोर्सेस मागिरहेको हुन्छ कि पछि गएर तपाईँलाई केही टक्सिक भित्र गएर टक्सिक प्रड्युस चाहिँ नहोस् भनेर मर्निङमा चाहिँ people should get little bit, धेरै नभए पनि अलिकति भए पनि केही त वाटर त खानुपर्छ, बट वाटरसँग केही त खानै पर्छ। द्याट्स बडीलाई डे अलिकति भए पनि ग्यापको लागि भए पनि एनर्जी प्रोभाइड होस्।
ठिक छ, हामी लन्चसम्म मात्रै छौँ। लन्चपछि अहिले फेरि हामी एकछिनमा कुराकानी गर्छौँ। केएफए बिजनेस अफेयर्स सुनिराख्नु भएको छ र मार्केट अपडेट को पालो भयो। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको जानकारी यहाँलाई म मार्केट अपडेटबाट दिन्छु। हुन त हामी फुडको बारेमा कुराकानी गरिरहेछौँ, तर प्रोग्रामको फर्मेट अनुसार यो चाहिँ हामीसँग छ र तुरुन्तै म तपाईँलाई प्रोभाइड गर्छु। मार्केट अपडेटतिर जाउँ।
Market update. आजको बजार।
मार्केट अपडेटमा सबभन्दा पहिला विदेशी मुद्राको विनिमय दर। अमेरिकी डलर एकको 106.87 रुपियाँ, पाउन्ड स्टर्लिङ एकको 129.91 रुपियाँ, युरो एकको 112.56 रुपियाँ, जापानिज येन एकको 0.93 रुपियाँ, स्विस फ्राङ्क एकको 105.23 रुपियाँ, अस्ट्रेलियन डलर एकको 80.24 रुपियाँ, क्यानेडियन डलर एकको 79.18 रुपियाँ, नेपाल स्टक एक्सचेन्ज इन्डेक्स नेप्से 1347.25 बिन्दु, India stock exchange index Sensex 28,876.57 बिन्दुमा छ। सुनको मूल्य प्रति आउन्स 1204.60 अमेरिकी डलर कायम भएको छ भने कच्चा तेलको मूल्य प्रति ब्यारल 53.55 अमेरिकी डलर कायम भएको छ। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र यो लगभग 2-3 मिनटको समय मात्रै बाँकी छ। हामी लन्चसम्म पुगिरहेको थियौँ। लन्चपछि डिनरको बिचमा फेरि एकपल्ट खाने चलन छ। सर त 3पल्ट 4पल्ट मान्छेले खानुहुन्छ, कोही कोही त 2पल्ट मात्रै पनि खानुहुन्छ। सो बिचमा कसैले के खाइराख्नु भएको छ भने कस्तो खानेकुरा खाएको राम्रो?
एनर्जी दिने सोर्सेसहरू, एनर्जी चाहिँ अब तपाईँले जे खाँदा नि हुन्छ कि त्यो मैले एक्सेसिभ खाएँ भनेर त्यो त्यति कन्सर्न गर्नु हुँदैन। एनर्जी जस्ट बडीलाई एनर्जीको लागि लिटल बिट अमाउन्टमा हेल्दी फुड खानुहोस्, ज्यादा स्न्याक्स अब ज्यादा चाहिँ नखानुहोस्, थोरै अमाउन्टमा खानुहोस् होइन, जङ्क फुडहरू ज्यादा नखानुहोस्। अब तपाईँहरूले के खानुहुन्छ स्न्याक्स टाइममा त्यो डिपेन्ड हुन्छ कि अब खाने अनुसार नै डिपेन्ड हुन्छ होइन, तर ज्यादा चाहिँ हेल्दी फुडहरू खानुहोस् स्न्याक्समा पनि।
त्यो चाहिँ भन्न चाहन्छु।
सो डिनरमा?
डिनरमा आउँछ, डिनरमा लाइटली लिनुहोस्, एकदम डिनर लाइट लिनुहोस्। आफ्टर डिनरपछि बडी अफ स्लिपिङ मोडमा जान्छ, सो फङ्सन गएर आउँदैन।
हो,
सो लाइटली खाना लियो भने बडीले एटलिस्ट यति मैले एनर्जी स्टोर गराएको छु भनेर बडी अर्ग्यान्सले बडीलाई दिन्छ त्यति energy. So you don't need that much energy after sleeping, sorry during sleeping. So after स्लिपिङमा चाहिँ त्यो एनर्जी सब लस भएर हुन्छ, बडीमा गइसकेपछि पनि अलिअलि स्टोर भएर जान्छ। सो तपाईँको मर्निङ आवरमा तपाईँलाई त्यसले हेल्प गरेर हुन्छ। के हुन्छ भने नाइटमा तपाईँले लिँदाखेरि you can take rice नलिँदा, राइस चाहिँ बेटर राइस चुज नगर्नुहोस्, राइसको सब्सटिट्युटमा अरू लिनुहोस्, रोटिजहरू हुन्छ, पास्ता, नुडल्स हुन्छ नि, त्यो लिनुहोस्। बट ओइली पार्ट चाहिँ एकदमै कम गरेर।
चिल्लो नखाने।
यस ओइली पार्टमा पनि ओइल पार्टमा पनि अलिक ध्यान दिनुहोस्, कुन ओइल युज गर्नुहुन्छ, कुन ओइल युज गर्नुहुन्छ। सोयाबिन ओइल, सनफ्लावर ओइलहरू बेटर, अलिभ ओइल, पिफाहरू भएको अलिकति त्यो हेरेर पनि मान्छेहरू अलिक कन्सर्न हुनुहोस् ओइल चुज गर्दाखेरि पनि। ओपन ओइल लिनु बेटर होइन,
ओपन ओइल भन्नाले?
लाइक खुल्ला बेचिरहेको हुन्छ नि oil, that's not good for health. तिनीहरू के हुन्छ भने डाइरेक्टली तेल बनाएको र तिनीहरू फिल्ट्रेसन भएर आएको हुँदैन, त्यो भित्र भएको अरू त्यो मटेरियल्स एलिमेन्ट्सहरू हुन्छ, त्यो एलिमेन्ट्सहरू फिल्ट्रेसन भएको हुँदैन। सो कन्ज्युम गर्ने बित्तिकै बडीमा डिफेक्ट आउन सक्छ। त्यही भएर आफ्टर फिल्ट्रेसन गरेको त्यो प्याक्ड ओइलहरू हुन्छ, त्यो चाहिँ खानु राम्रो हो, त्यही भन्नु।
अरू केही स्पेसली राति खाँदाखेरि याद गर्नुपर्ने कुराहरू, यो त भयो लाइट केही खानु भन्ने कुरा भयो, जस्तो दुध वा अरू केही यस्तो फलफुल वा भेजिटेबल्सलाई बोइल गरेर यस्तो केही
भेजिटेबल्सलाई बोइल गरेर त अब जसले ओइल अब डाइटमा एकदम कन्सर्न हुन्छ, लाइक फिटनेसको लागि गर्छ नि, तिनीहरूको लागि चाहिँ बोइल फुड खानुहोस् होइन। त्यहाँबाट के हुन्छ भने जुन भिटामिन्सहरू हुन्छ नि, त्यो भिटामिन्सहरू त्यसमै फ्याटसँग बसिरहेको हुन्छ, फ्याटसँग like they absorb with fat, त्यो त्यसरी बसिरहेको हुन्छ। सो तपाईँले भिटामिन्स त्यसरी कन्ज्युम गर्नुहुन्छ। हाइड्रोलाइज ज्यादा बोइल ज्यादा पकायो भने चाहिँ अक्सिडेसन प्रोसेस हुन्छ, भिटामिन्सहरू तपाईँको अक्सिडाइज हुन्छ। सो बोइल फुड र ग्रिन लिफी भेजिटेबल्स ज्यादा कन्ज्युम गर्नुहोस्।
राम्रो त्यो।
येल्लो पेल भएको कुक भेजिटेबल्स चाहिँ not good for health.
Okay, आज हामीले फुड साइन्स एन्ड न्युट्रिसनमा कुराकानी गऱ्यौँ। मिलन राई, thank you, तपाईँ स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो।
Welcome. हजुर,
Thank you so much, thank you so much. उहाँ हुनुहुन्थ्यो Milan Rai, faculty food science and nutrition.
thank you, thank.
आज केएफए बिजनेस अफेयर्समा हामीले फुड साइन्स एन्ड न्युट्रिसनमा कुराकानी गऱ्यौँ। लगभग 6 बज्यो। यतिन्जेल देशभित्रबाट र संसारभरिबाट हामीलाई सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।